यो सडकलाई अवरुद्ध गरेर बनाएको घर चाहिँ अहिले भत्काइरहेको छ प्रहरीले। यो चाहिँ धरान।
उहाँ नाफा खाँदै बेच्ने, अनि अहिले चाहिँ मेरै जग्गा भनेर रोकेको त हो यो। उयो हो माल खोजेको होला, अब के थाहा।
अहिले हाललाई चाहिँ बाटो खोल्नुको लागि भनेर उयो अब अदालतबाट नै यो खारेज भएको छ। सहजीकरण, यो बाटो सहजीकरणको लागि भनेर चाहिँ यहाँको स्थानीयहरूले भनेपछि हाम्रो अफिसबाट त्यो आदेश आएर चाहिँ हामी उहाँहरूसँग सहजीकरण गरेर यो बाटो खोल्नु लगाइरहेको छौँ।
अहिले नगर प्रमुखज्यूको आदेश हो।
स्कुटी छिराउने ठाउँ पनि नभएर जस्तै अहिले हजुरहरूको मद्दत, नगर प्रहरीको मद्दतले 8-9 वर्षपछि बाटो खुलेको छ। यसमा चाहिँ अब
छुटाउनु त किन भत्काइदिनु भएको यो भत्काउनु चाहिँ? हामी जन्मेको यही घरमा हो, हामी जन्मे।
यतिखेर हामी धरान 14मा छौँ। यो गणेश चोकनिर जुन यो बाटोको विषयले विवाद बनेको वर्षौँदेखि यहाँको स्थानीयवासीको समस्या, यो 14 फुटे बाटो चाहिँ पूर्ण रूपमा अवरुद्ध गरेर चाहिँ यसरी यो घर निर्माण गरिएको छ। यो विषयमा चाहिँ स्थानीयवासीबाट पटक पटक चाहिँ बासुदेव भट्टराईले चाहिँ यो जुन टहरा निर्माण गर्नुभएको छ, अहिले चाहिँ नगर प्रहरी पनि यो जहाँ चाहिँ अवरुद्ध सडक छ यसलाई हटाउनका निम्ति चाहिँ आज भत्काउने कार्यक्रम पनि रहेको छ। हामीले दृश्यमा नगर प्रहरीहरूलाई देखिसकेका छौँ। धरान महानगरपालिकाले चाहिँ अहिले नगर प्रहरी पठाइसक्नु भएको छ। बाटोको अवस्थाको विषयमा यस्तो छ। यो चाहिँ 14 फुटे बाटो, अहिले हामी 1 फुट पनि यतिखेर देख्दैनौँ। बाटोलाई मिचेर त्यसरी घर बनाएको भन्ने कुरा चाहिँ स्थानीयवासीको रहेको छ र महानगरपालिकाले पनि यो विषयमा गहन तरिकाले अध्ययन गर्नेछ र अहिले नगर प्रहरीज्यूहरू अहिले यो जहाँ चाहिँ टहरा निर्माण गरिएको छ, घर निर्माण गरिएको छ, उक्त स्थानमा आइसक्नु भएको छ। 54 नम्बर वडाका चाहिँ प्रहरी बिटका अहिले प्रहरीज्यूहरू पनि आइसक्नु भएको छ। हामीले यो जुन टहरा छ, यो 14 फुटे बाटो चाहिँ पूर्ण रूपमा ब्लक गरेर चाहिँ घर निर्माण गरिएको छ। यो विषयमा लामो समयदेखि यहाँको स्थानीयवासी टोलवासीहरू सङ्घर्षरत छ र यो चाहिँ मुद्दाको प्रक्रियामा पनि गएको र मुद्दा फैसला भएको र यो बाटो चाहिँ कायम हुनुपर्छ भन्ने जुन एउटा निर्कुल पनि आएको हुँदा अहिले स्थानीयवासीहरू सबैजना धरान महानगरपालिकालाई पनि यो विषयमा अवगत गराएर अहिले स्थानीय सरकार प्रमुखजीले चाहिँ नगर प्रहरी यो स्थानमा पठाइसकेको छ। अब यो टहराहरू भत्काएर चाहिँ बाटो मार्ग प्रशस्त गर्ने कार्यक्रम चाहिँ अब तय हुनेछ। यतिखेर चाहिँ धरान महानगरपालिकाको नगर प्रहरीले चाहिँ यो बाटो प्रशस्त गर्नको लागि चाहिँ अहिले यो घर जुन अवरुद्ध गरेर चाहिँ बनाएको घर छ, सडक अवरुद्ध गराएर बनाएको घर चाहिँ अहिले भत्काउने काम सुरु गरेको छ। हामी यतिखेर धरान 14मा छौँ। धरान 14को यो विजयपुर गणेश चोकमा यतिखेर हामी छौँ र यसरी अहिले यो सडकलाई अवरुद्ध गरेर बनाएको घर चाहिँ अहिले भत्काइरहेको छ प्रहरीले। यो चाहिँ धरान 14 गणेश चोक स्थित रहेको बासुदेव भट्टराईले चाहिँ यसरी सडकलाई नै छेकेर चाहिँ यसरी घर निर्माण गरिएको छ। यो घरको चाहिँ हामीले बनावट हेर्दा पनि बडो अचम्मको छ र अहिले हामीले देखिरहेका छौँ धरान महानगरपालिकाको टोली यतिखेर आइसकेको छ। अक्षय साहबको कमान्डमा अहिले चाहिँ यो बाटो भत्काउने काम अहिले सुरु भइसकेको छ। हामीले यहाँ दृश्यमा देखिरहेका छौँ। नगर प्रहरी इन्चार्ज अक्षय साहबले चाहिँ आफ्नो कमान्डमा अहिले टोलीहरू लिएर चाहिँ यो घर भत्काउने कार्यक्रम र स्थानीयवासीहरू पनि अहिले लागेर अहिले भत्काउनु भएको छ। अहिले।
यो धेरै वर्ष अगाडिदेखिको समस्या, यहाँको स्थानीयवासीहरूले भोगिरहेको समस्यालाई निराकरण गर्नका लागि चाहिँ पटक पटक टोलवासी, यहाँको वडा कार्यालय, यसै गरी यहाँको स्थानीय सरकारले पनि पहल गर्दाखेरि पनि बाटो चाहिँ अवरुद्ध गर्ने काम चाहिँ यो जुन घरवाला बासुदेव भट्टराईले गरेका थिए। र अहिले हामी यतिखेर यो बाटो पन्छाउनको लागि चाहिँ धरानको महानगरपालिकाको प्रहरीहरू आएर चाहिँ यो मार्ग प्रशस्त गर्ने जुन 14 फुटे बाटो छ, यो बाटोलाई खुलाउनको लागि चाहिँ अहिले यो बाटो छेकेर बनाएको टहराहरू भत्काउने काम अहिले सुरु भएको छ। यसरी चाहिँ घर निर्माण गरिएको छ। बाटो पूर्ण रूपमा अवरुद्ध छ। हामीले योभन्दा उतापट्टि देख्छौँ 14 फुटे बाटो छ। यो बाटोलाई छेकेर यसरी चाहिँ घर निर्माण गरे पछाडि यहाँको स्थानीयवासीहरूले दैनिक आवत जावत गर्न समेत कठिनाइ परेको अवस्थाहरू थियो। र अहिले यसरी यो बाटोलाई खुलाउने काम चाहिँ नगर प्रहरीले गरिरहेको अवस्था छ। 14 नम्बर प्रहरी गेटका चाहिँ नै हाम्रो सर पनि आउनुहुन्छ।
त्यसलाई नगर्नु, त्यसलाई नगर्नु, घाममा लाग्यो भने आफ्नो आवाज हुन्छ कि।
दिदी, यो कहिलेको समस्या हो? यो
यो त 18-19 वर्ष भइसक्यो उहाँले उयो गर्नु।
भइसक्यो। अहिले उहाँ घरवाला कहाँ हुन्छ यतिखेर?
घरवाला बजार जानुभएको छ, आउँदै हुनुहुन्छ।
यो चाहिँ नि यहाँहरूले प्रयास गर्दा पनि नभए पछाडिको अवस्था हो। यो यहाँले प्रयास गर्दा पनि नभए पछाडिको अवस्था हो।
हजुर, कसरी नसकेर नि अन्तिम लास्ट चाहिँ अन्तिम उयो भएको।
अहिले धरान महानगरपालिकाको नगर प्रहरीहरूले भत्काउँदै गर्दाखेरि यहाँहरूको भनाइ चाहिँ के रहन्छ?
हजुर, अब केस लाउने भयो भने केसैमा लड्ने, जे गर्ने पहिले बाटो खोल्ने अनि त्यहाँदेखि केस लड्ने भन्ने हाम्रो उद्देश्य हो। अब के गर्नु छ त्यही गर्नु।
यो सडकको विषयमा मुद्दा पनि परेको छ भन्ने कुरा आयो। मुद्दा फैसलै भइसक्यो होइन त?
खारिज भइसकेको छ अदालतबाट, खारिज भएरै गरेको हाम्रो
खारेज भइसक्यो। कसको पक्षमा खारेज भयो त यो?
यो उहाँबाट। उहाँले पनि लास्ट
बाटो बन्नुपर्छ भन्ने अथवा चाहिँ बन्नु हुँदैन त्यो भनिसकेको छ है।
बाटो बन्नुपर्छ भनेर अदालतले पनि भन्नुभएको छ।
ए, अब फेरि मुद्दाहरू फेरि लाउने काम भयो भने के हुन्छ?
भरिसक्यो, खारिज भइसकेको छ, लुगाउनु पर्यो, भएछ भने जाने
भनेपछि अहिले यहाँको स्थानीयवासीहरूले यो आवाजात गर्नु बहुत समस्या छ। यहाँ
समस्या त अब के गर्नुपर्ने,
पहिले यो गाडी छिर्ने ठाउँ हो यो ट्रक छिर्थ्यो यहाँ।
सडकै छिर्छ कुत्ताहरू उयो बिरामी हुँदा बिरामीहरू घर घरमै उयो गर्ने। अहिले अब एउटा कतिको समस्या भएको आफूलाई थाहा छ। एक बार चामलले होइन बोकेर लानु सकिँदैन घरमा त कति गाह्रो पो भएको छ त।
पहिले चलेको सडक पछि अवरुद्ध भएको यो है, यो टहरा बन्दै गर्दाखेरि।
हजुर।
यतिखेर यहाँको स्थानीयवासीहरूले पनि भनिराख्नु भएको छ, यो पहिले चाहिँ ट्रकहरू गाडीहरू आवतजावत हुने यो सडक चाहिँ यसरी चाहिँ छेकेर घर बनाएको र यसले गर्दा चाहिँ यहाँको स्थानीयवासीलाई ठुलो समस्या परेको, यो आवतजावत गर्न ढुवानीहरू गर्न बहुत समस्या परेको भन्ने कुरा आएको छ। र अहिले यो हिसाबले चाहिँ अहिले यो सडकलाई खोल्ने काम चाहिँ स्थानीयवासी लगायत नगर प्रहरीको चाहिँ कमान्डमा अहिले भइरहेको छ।
तिन टान्नु त्यो तिन टान्दा हुन्छ होला।
के भएर?
28,000 लियो बाटो देखाउँदै जग्गा बेचेर तपाईँको 28,000 लिएर अनि त्यसो गरेर अनि बाटो अब खालि बेच्दै खाने क्या, हामीले दुःख दिने।
अब यहाँ बाटो चाहिँ कति फुट थियो र तपाईँहरूलाई बेच्नु भएको?
यहाँ समथिङ यहाँ हाम्रो 7 फिट होला हौ, यहाँ सोलिङ भएको छ। यहाँ यो नगरपालिकाबाट दिएको पैसाले सोलिङ भएको छ, सोलिङ छ यहाँ सबै पुरेको छ सोलिङ।
ए, यता सोलिङ नै भएको हो? ए, यो अहिले पछिल्लो समयमा यो सोलिङ भएको पनि उहाँले पुर्नु भएको?
ए
यहाँ सोलिङ छ, खन्ने बित्तिकै निस्किहाल्छ सोलिङ। यो त पुरेको नि त उहाँले। यहाँ सोलिङ छ सबै, यो माथिसम्म टोकाइसम्म त सोलिङ छ नि त।
अनि उहाँ चाहिँ जबरजस्ती अब हामीले अब बोल्यो आइलागिहाल्छ, अनि कहाँ कहाँ पुर्याइहाल्छ। अब बिचरा सोझो सिधा त लगेर अब ठिङ्ग्र्याङ लगिहाल्छ।
अनि उहाँको परिवारहरू, उहाँको छोराछोरीहरू पनि छन् होला नि त, के भन्नुहुन्छ?
छ त भए पनि के गर्नु, छोराछोरी के भन्छ, बाउले जे भन्यो त्यही मान्नु पर्यो। बाउ भित्र राख्ने उता, यता होइन होइन यता छिराउनु, अहिले फेरि यता चोर्यो भन्छ, हो भन्छ, त्यसो भन्छ। अर्काको सामान उतै राखिदिनु। यहाँ मलाई अब टिन चोर्यो भन्छ, काँबो चोर्यो भन्छ र मलाई इलाका पुर्याएर ठिङ्ग्रिएर म त ठिङ्ग्रिँदा ठिङ्दा वाक्क भएको मान्छे कि।
यहाँले मुद्दा खेपिसक्नु भएको छ।
ए कति अब
अनि स्थानीय यता अरूले चाहिँ के भन्नुहुन्छ?
बाटो त सबैले चाहिन्छ भन्छ नि, अब यो सबै जग्गा बेच्ने नै उहाँ हो, उहाँ नाफा खाँदै बेच्ने।
हो।
अनि अहिले चाहिँ मेरै जग्गा भनेर रोकेको त हो यो, उयो हो माल खोजेको होला, अब के थाहा भयो होइन, कुरा
ए
अगाडि भएर रोकेको
रोकेको त्यही हो।
अब
जबरजस्तीकरण भयो जस्तो छ होइन यो।
जबरजस्ती।
स्थानीय सरकार नगरपालिका नै आएर यहाँ चाहिँ अहिले बाटो खोल्ने काम भइराखेको छ, के भन्नुहुन्छ त?
हजुर हजुर अहिले हजुर उहाँहरूलाई अब हामीले पटक पटक सम्झायौँ होइन, पटक पटक इलाकामा मैले के कुरा राखेँ भने यो बाटो खोलिदेऊ, बार नबार म यहाँबाट उँभोबाट यो सिमानाबाट 1 मिटर उँधो जग्गा दिन्छु भन्दा नमानेको।
अँ
इलाकामा मलाई के भन्यो भने अनि बुढो मान्छे राम्रै कुरा गरे त तपाईँ किन त्यस्तो भन्नुभयो, मान्दैन म दिन्न, एक सुता दिन्न भन्ने।
ए
अनि त्यो पनि तपाईँको सिडिओ कार्यालयमा पुगेपछि चाहिँ त्यो चाहिँ बार्नु नदिएको मैले, त्यहाँ नबार्नु भन्ने आदेश आएको हुनाले त्यही 1 मिटर जति चाहिँ छोडेको थियो क्या, त्यो पनि मिचेको मिचेकै। अनि ढुङ्गा ल्याउँछ अहिले, हिजो अस्ति ढुङ्गा ल्याएर बाटोमा छेक्छ, यहाँ त गाडीहरू मोटरसाइकल छिराउँछ नि त, छिराउनै दिँदैन। अनि त्यसले गर्दा अब यो लाइन भन्दा उता थियो उसको थाना, अहिले यो बनाउँदै आएको, यता बनाउँदै आएको।
ए यो तल्लो अँ अँ।
त्यसले गर्दाखेरि तपाईँको दुःख यहाँको जनतालाई दुःख दिने खालि।
अनि त्यसो गर्दा त यहाँ बाटो नहुँदा त यो के अरे।
स्थानीयवासीहरू समेत लागेर चाहिँ अहिले यो सडकलाई चाहिँ यो खोल्ने काम भइरहेको छ। हामीले यतिखेर यहाँको स्थानीयवासीहरू पनि देखिरहेका छौँ। नगर प्रहरी यहाँको चाहिँ 14 नम्बर वडाका चाहिँ प्रहरी इन्चार्जज्यूहरू पनि हुनुहुन्छ र यहाँ हामी जनप्रतिनिधि पनि देखिरहेका छौँ। हाम्रो रामकुमार तामाङ धरान 14 को चाहिँ जनप्रतिनिधिज्यूहरू आफू पनि सरिक हुनुहुन्छ र यसरी स्थानीय सरकार चाहिँ द्वारा चाहिँ नगर प्रहरी, त्यसै गरी चाहिँ इलाका प्रहरी कार्यालय धरानबाट चाहिँ वडा नम्बर 14 रहेका प्रहरी बिटका चाहिँ प्रहरीज्यूहरू, यसकै जनप्रतिनिधि 14 नम्बर वडाकै र स्थानीय रोगहरूमा चाहिँ अहिले हामीले यो सडक चाहिँ खोल्ने काम भइरहेको छ। सडक चाहिँ पूर्ण रूपमा अवरुद्ध भएको थियो र अवरुद्ध सडकलाई खोल्ने काम भइरहेको छ।
पुरै भिडियो गरेर आएको छु, बाटो मुद्दा हालिदियो पनि छैन।
यतापट्टिको यो चाहिँ
यतापट्टिको
यो चाहिँ कसले यता ल्याएको? यो यता ल्याउने नि यो।
सदस्यज्यू, के छ त यो चाहिँ नि विषयमा के भन्नुहुन्छ? आउनुहोस् न तपाईँ, आउनुहोस् न। आदेश के हो तपाईँहरूलाई, के भएको यो घर भत्काउने आदेश हो?
हजुर, हाम्रो अहिले हाललाई चाहिँ बाटो खोल्नुको लागि भनेर उयो अब अदालतबाट नै यो खारेज भएको छ। सहजीकरण, यो बाटो सहजीकरणको लागि भनेर चाहिँ यहाँको स्थानीयहरूले भनेपछि हाम्रो अफिसबाट चाहिँ आदेश आएर चाहिँ हामी उहाँहरूसँग सहजीकरण गरेर यो बाटो खोल्नु लगाइरहेको छौँ।
अहिले नगर प्रमुखज्यूको आदेश हो भनेपछि यो।
हजुर, यताबाट उयो भइरहेको छ, त्यही भएर चाहिँ हामी यो अब यो घरको स्ट्रक्चर हेर्दाखेरि अहिले ठुल्ठुलो पिलरहरू भत्कायो भने घरै उयो जाने हुनेको कारणले गर्दाखेरि होइन, अहिले हाललाई चाहिँ सहजीकरणको लागि चाहिँ बाइक साइक हिँड्ने मान्छे हिँड्नु सजिलो होस् भनेर चाहिँ अनि अहिले मुनि मुनिको चाहिँ भत्काइदिने।
ए
हामीले मेन मेन स्ट्रक्चरहरू अहिले हटाएको छैनौँ। अब अलिक दिनपछि फेरि यसको निर्णय आउँछ, त्यसपछि फेरि हामी उयो गर्छौँ।
जे थियो पुरानो बाटो नै यथावत कायम हुने गर्ने पछि काम हुन्छ नि त यो त, होइन?
त्यसको लागि हजुर, त्यसको लागि निर्णय भएर आएपछि हामी त्यो काम गर्छौँ, कार्यान्वयन गर्छौँ।
ए
गाडी छिर्नै बनाउनु आँट्नु यहाँनिर।
अहिले हाललाई चाहिँ अब यो एउटा बाइकहरू अनि मान्छेहरू अलिकति उयो होस् भनेर मात्रै हो। अब उहाँको त अब हेर्दाखेरि अहिले गाडी छिर्नुको लागि पनि अलिकति अप्ठ्यारो देख्यौँ है। हेर्दाखेरि यो यसरी उयो भयो होइन, अनि यसरी देखेको छौँ। अनि उहाँहरूलाई पनि अब यसरी एकैचोटि उयो गर्दाखेरि यो सबै झर्ने अवस्था देखियो। अनि यहाँको समन्वय गरेर उहाँहरूलाई भनेर नि होइन, यसो मान्छे हिँड्ने अब यसो बाइक साइकहरू छिर्ने गरिकन होस् न भन्दाखेरि पनि स्कुटी छिर्ने पनि अब यसलाई भत्काइदिउँ भने पनि यता अलिकति अप्ठ्यारो देखिरहेका छौँ। अब हाललाई चाहिँ अब यो मूल छ नि यो हजुरको मुखमा, अब त्यसलाई चाहिँ हामीले चाहिँ अहिले अलिक किनकि एकजना मान्छे बेलुका राति छिर्दाखेरि पनि ठोकिने ओर्ने भएको कारणले गर्दाखेरि हाललाई चाहिँ त्यो चाहिँ सहजीकरण होस्।
यो चाहिँ तपाईँको सडकको विषयमा बोल्ने बित्तिकै उहाँलाई चाहिँ मुद्दा हालिहाल्ने चाहिँ प्रथा पनि रहेछ उहाँको। फेरि स्थानीय सरकारले मुद्दा हाल्ला नि त फेरि, कि के हो यसमा चाहिँ?
अब खै अब त्यस उहाँकै उयो हुन्छ होइन, अब हामीले त किन गर्ने, हजुर उहाँले नै उयो गर्नु सक्छ होला।
तजबिजको कुरा हो। हस्, धन्यवाद। यहाँकै कमान्डमा अहिले यो सबै टोलीहरू तपाईँले ल्याउनु भएको छ।
ए हजुर हजुर, मेरो कमानमा।
हस्, धन्यवाद। उहाँको चाहिँ हामीले यहाँ देखिरहेका छौँ, उहाँले भित्र बाख्रा पनि पाल्नु भएको छ। यो उहाँको किचन, जो हाम्रो यो घरवाला बासुदेव भट्टराईको चाहिँ यो निवास छ। हामीले जुन हिसाबले यो देखिरहेका छौँ, यसरी चाहिँ यो अखडा खडा गरेर चाहिँ उहाँले सडक नै बन्द गराएर जुन हिसाबले घर टहरा निर्माण गरिएको छ। अहिले उहाँको बुहारीलाई हामीले देखिरहेका छौँ, यो चाहिँ उहाँको बुहारी हुनुहुन्छ। यो अवस्थाहरू रहेको छ। स्थानीयवासीहरू अत्यन्त आक्रोशित हुनुहुन्छ उहाँहरू। यस्तो छ अवस्थाहरू र यो हिसाबले गर्दाखेरि अहिले हामी यतिखेर धरान 14 रहेको गणेश चोकमा बासुदेव भट्टराईले यो सडक बन्द गरेर बनाएको जुन यो टहरा छ, यसरी हटाउने काम अहिले धमाधम स्थानीय सरकार, चाहिँ यहाँको प्रहरी लगायत स्थानीयवासी जुटेर चाहिँ यो अहिले हटाउने कामहरू अहिले भइरहेको छ।
यो चाहिँ हामीले गर्न सक्दैनौँ, नगरपालिकाले गर्ने हो भन्दैछ। अनि म अदालत जान्छु भन्दै।
होसियार तरिकाले यो माथि खुट्टा निक्लिन्छ आज यो होइन, निकाल्दा त हुन्छ नि, किन भन्दाखेरि किनकि मेन भनेको यो नै बाटो छ होइन, स्कुटी भन्दाखेरि है मेरो भत्काइदियो भन्ला होइन।
हामीले बुढासुबा मन्दिर हुँदै आएको सडक यो भयो र यो सडकको मुखैमा रहेको यो बासुदेव भट्टराईको जुन निवास छ, यो बाटो हुँदै चाहिँ यहाँको स्थानीयवासीहरू ओहोरदोहोर गर्ने जुन सडक थियो, यो सडक चाहिँ पूर्ण रूपमा अहिले अवरुद्ध बनेपछि यहाँको स्थानीयवासीहरू वर्षौँदेखि पीडित हुनुहुन्छ। र यो बाटो संस्कृत विश्वविद्यालय जाने बाटो र पिण्डेश्वरी मन्दिर पुग्ने बाटो र चाहिँ अगाडि गणेश मन्दिर, त्यसले यसलाई चाहिँ गणेश चोक पनि भनेर चिनिन्छ। र अहिले जुन हिसाबले यो टहरा निर्माण गरिएको छ, हामीले दृश्यमा देख्छौँ, अत्यन्त चाहिँ यो अशोभनीय तरिकाले पनि उहाँले बनाउनु भएको छ। यो सडकको भाग पूर्ण रूपमा चाहिँ छेकेर बन्द गरेर चाहिँ अहिले यो जुन घर निर्माण गरिएको छ, यो निर्माण गरिएको घरलाई सडकलाई खोल्नको लागि चाहिँ अहिले नगर प्रहरी यहाँको चाहिँ 16 नम्बर वडाका प्रहरीको चाहिँ विशेष समन्वयमा, स्थानीय सरकार प्रमुखको चाहिँ विशेष समन्वयमा चाहिँ नगर प्रहरीलाई चाहिँ अहिले यो घर भत्काउनको लागि चाहिँ धरान महानगरपालिकाले यो गणेश चोक धरान 14 पठाएको छ। यस्तो छ घरभित्रको दृश्य, पुरै अवस्था यस्तो छ।
अनि यसले टाउको ठोकिँदैन कुद्दाखेरि, कुदाउँदाखेरि स्कुटी कुदाउँदाखेरि।
म हिँड्दाखेरि टाउको।
यसो मजाले यसो एकपल्ट फोटोग्राफी हेर्नु।
अनि सर यो अगाडिको चाहिँ उता खेलिने नि त, यसमा बोल्न पाइन्छ? नमस्ते, मेरो नाम चाहिँ सञ्जय घिमिरे हो। हाल चाहिँ म यो विजयपुर 14 वडामा बस्छु, यो गणेश चोक। हाम्रो चाहिँ अब यो पहिल्यैदेखिको 8-9 वर्षदेखिकै हाम्रो चाहिँ अब कस्तो छ भने बाटोको प्रब्लम छ। उहाँ चाहिँ अब गुरुले नै हामीलाई चाहिँ अब जग्गा बेचाएको बाटो छ भनेर अहिले चाहिँ उहाँले नै एउटा बास एउटा बास एउटा बास गर्दै तपाईँहरू प्रत्यक्षसँगले देख्न सक्नुहुन्छ होइन। गर्दा पुरै बाटो यहाँ छेकेर अवरुद्ध भएर एउटा स्कुटी छिराउने ठाउँ पनि नभएर, जस्तै अहिले हजुरहरूको मद्दत, नगर प्रहरीको मद्दतले 8-9 वर्षपछि बाटो खुलेको छ।
हजुर हजुर।
यसमा चाहिँ अब खुसी नै लागेको छ। जस्तै अब कस्तो छ भने यहाँनिर चाहिँ अब घरमा एउटा केही फङ्सन भयो, पार्टी केही भयो, गाडी आउन मुस्किल छ। एउटा गाडीको लुकिङ ग्लास ठोक्यो भने अब मुद्दा हालेर अदालत जानुपर्छ, अनि गाडी रुङ्ने कि चोकमा राख्नुपर्छ। अब भित्र गाडी छिर्दैन। अब त यसो एउटा भए नि बाइक यसो छिर्ने बनाइदिएको छ होइन। अब उहाँले चाहिँ अब यो उहाँको बारेमा अब उहाँलाई चाहिँ कानुनै लाग्दैन अरे, बुढो मान्छे होइन। उहाँलाई चाहिँ अब कसैले अब छुन पनि सक्दैन त्यसै भन्नुहुन्छ। अनि के भन्यो भने बोरामा एक बोरा निकाल्नुहुन्छ कागजपत्र, अनि मैले यसो गरेँ। उहाँ अब अहिले भत्काइरहेको छु, भत्काउन पनि डर मर्दैछ क्या। अब बा अदालत पो धाउने हो कि चौकी पो धाउने हो कि भन्ने छ। योभन्दा नि अगाडि मैले यो बाटोमा अब अस्ति बोलबमको बेला स्कुटी मैले लिएर आउँदै थिएँ, लुकिङ ग्लासले ठोकायो, उहाँले मलाई चौकीसम्म पुऱ्याउनु भएको छ, तारिकसम्म धाउन लाउनु भएको छ होइन। अब उहाँ चाहिँ अब घरि त्यसो भन्दा नाङ्गै हिँडिदिने, अस्ति नाङ्गै हिँडेर अब बौला हो कि बाहुन त बाहुनै हो भट्टराईज्यू होइन। अस्ति अब नाङ्गे पनि हिँडिराख्नु भएको थियो अस्ति नै। अब त्यो मुनि मात्र अगाडि मात्रै केहीले छोपेको मात्रै पुरै त्यो त्यस्तो भएर हिँडिराख्नु भएको थियो।
निर्वस्त्र थियो मान्छे। ए
अब उहाँलाई चाहिँ अब 70 वर्ष पुगे, मलाई कानुन लाग्दैन। अब उहाँलाई नगर प्रहरीले नै कस्तो भने योभन्दा 4-5 वर्ष अगाडि भत्काउन आउँदा तपाईँको यो घर भत्काउनुहोस्, म राम्रो घर बनाइदिन्छु भन्दा नि उहाँले टेढ पुच्छर लाउनु भएन। अब यो देख्नुहुन्छ भने यो अहिले हजुर यतिको छ होइन। यो त अब तपाईँको त्यो घन्टाघरभन्दा ठुलो बनाउनु भएको थियो, माथि नै फ्रिजहरू राख्ने, यो पुरै बाङ्गेर समाजमा डर मर्दो क्या, केटाकेटी हुन्छन् बाहिर निस्किने, अब त्यो बा उडेर अब बा केटाकेटीलाई लाग्छ कि डर मर्दो।
अग्लो है।
अनि त्यो पनि अहिले ढलेर अहिले यतिको भएको छ, संरचना यतिको बनाउनु भएको छ। उहाँले चाहिँ अब बासै बास राख्नु भएको छ। र पनि अहिले यो टिनहरू भन्नुहुन्छ भने कुनै चेपेको छैन क्या, हावाहुन्डरीले उडाएर केटाकेटीलाई लाग्यो भने यो भनेको त अब रिस्कको काम हो नि त। उहाँले चाहिँ पुरै रिस्कको काम गरेर राख्नु भएको छ होइन। अहिले हाम्रो नगर प्रहरी भयो, तपाईँहरू हजुर अनलाइन पत्रकारहरू हुनुभयो, तपाईँहरूको मद्दतले चाहिँ अहिले धेरै पछि 8-9 वर्षपछि बाटो खुलिरहेछ। मैले अघि पनि भने, अहिले नै भन्छु कि अब घर हाम्रो यहाँ हो, उहाँले यहाँभरिको सबै मान्छेलाई बाटो छ, 14 फुटे बाटो छ भनेर उहाँले नै जग्गा बेचेको, अनि उहाँले नै जग्गा बेचेर हामीले किनेको।
ए
तर लास्टमा अहिले आएर बाटो, हामीलाई त बाटो चाहियो नि त। अब बाटो खोज्दाखेरि बाटो छैन भन्नुहुन्छ, किताबमा पनि छैन भन्नुहुन्छ। अब हामीलाई चाहिँ पहिलाकै जति नै बाटो राखिदिनुहोस् भन्दाखेरि अब उहाँले चाहिँ अब मिलेर गर्दा चाहिँ मान्नु भएन। अब यो कुरालाई उहाँले अपमानै मान्नुहुन्छ कि के मान्नुहुन्छ उहाँको ठाउँमा छ होइन। तर हामीलाई चाहिँ अब यहाँनिर सबै मान्छेलाई चाहिँ अब यहाँ बाटोको प्रब्लम छ। अहिले बाटो तपाईँको भन्नुहुन्छ भने अझै यो बाँसहरू पनि अझै हटाउन पाए हुन्थ्यो भनेको नगर प्रहरीहरूले चाहिँ के भन्नुभएको छ भने आइतबारसम्म ठिकै छ होइन, आइतबारसम्म उहाँले भत्काउनु भएन भने आएर भत्काउने भन्नुभएको छ। त्यो पनि हामी राजी छौँ, किनकि यतिको भए नि हामीले बाटो पायौँ, खुसी छौँ हामी होइन। उहाँहरूले हात हाल्नुभयो, हामीले पनि हात हालेर भत्काउन मद्दत गरेर हामीले पनि केही सहयोग गरिदिएको छौँ, किनकि ठाउँ आफ्नै हो होइन। अब हामी भनेको अहिलेको युवाहरू हो, हामीले नै गरेन भने कसले गर्ला त होइन। हामी नै अब बिग्रिँदै गयौँ भने पछिको दर्जाको अब भाइ बहिनीहरू ठुलो मान्छे जो जस्तो हुन्छ त्यस्तै हुन्छ। जस्तै घरमा एउटा परिवारमा अब तपाईँ भनौँ न, अब दाइ छ भने जस्तै म घर, मेरो घरमा 3जना दाजुभाइ, म बिग्रियो भने मेरो भाइहरू पनि त्यस्तै हुन्छन् होइन। अब यहाँनिर उहाँको छोराहरू पनि अब नदिने त्यसो भन्नुहुन्छ होइन। अब यहाँनिर गर्दाखेरि मुद्दा क्या, अब गाउँको मान्छे सबैजनालाई अदालत पुऱ्याउने, जति केस हार्दा पनि नमान्ने होइन। कहिले मेयरलाई भेट्न जान्छु भन्नुहुन्छ, कहिले डिएसपीलाई भेट्न जान्छु भन्नुहुन्छ होइन, कहिले लडाएर बाँधेर तिमीहरूलाई भित्र छिराउँछु भन्नुहुन्छ होइन। अब अशब्द यो भनेको त उहाँलाई अब यहाँनिर महिला मान्छेहरू कोही चिन्दैनन्, उहाँले अशब्द बोलिदिने, हात बनाएर देखाइदिने त्यसो गर्नुहुन्छ। अनि तपाईँको अब यहाँनिर छ, उहाँ छ, यो खासमा चाहिँ यहाँबाट खुल्नुपर्ने हो, यो किल्लाबाट बाटो होइन। अहिले यो किल्लाबाट खुल्दैछ। उहाँलाई चाहिँ अब प्रत्येक मान्छेले राम्रो भन्दाखेरि उसलाई राम्रो नलाग्ने हेर्नु। अब हामीले पनि भनेको बरु थोरै बाटो खोलिदिनुहोस्, हामी पनि भन्दा भत्काउँछौँ। उहाँको अहिले मन दुखेको होला, यस्तो गर उस्तो गर भनेर मन त दुखेको होला, दुख्छ पनि होइन। अब दुखाए पनि उहाँकै दुख्छ, किनकि हामीले पनि उहाँलाई त मार्ने काट्ने कुरा गरेको होइन, बस बाटो चाहियो बरु। अब उहाँलाई चाहिँ पहिलाकै तपाईँले बाटो छ भनेर जग्गा बेच्नुभयो, तर अहिले आएर किन बाटो दिनुहुन्न? त्यति भएन भने यिनीहरू अदालत धाउनुपर्छ। अनि यहाँ जनताहरू पनि अब उसँग बोल्ने अब डराउने क्या, अब कति धाउनु त अदालत पनि। अब जस्तै यो घरसँग हुन्छ धेरै लफडा क्या।
ए यो घर।
हजुर, अब तपाईँको उहाँलाई चाहिँ कस्तो भन्नु भने यो जुन छ नि यो संरचना बनाएको छ यो अहिले होइन, यो भनेको चाहिँ उहाँले पछि बनाएको, यो अगाडिको चाहिँ उहाँको पहिलाको होइन। अब जस्तै यो भनेको पहिला यो रिकन्डिसन, यो चाहिँ नयाँ बनाउनु भएको उहाँले।
ए
अझै पनि तपाईँ हेर्नुहुन्छ नि यो छानामा अब यो टिनमा काटी साटी त्यति हानेको छैन, अझै पनि डरमर्दो छ यो नगर प्रहरीहरू हाम्रो होइन, नेपाल प्रहरीहरू भयो, अब यो पत्रकार मिडियाहरू भएर अब हामीलाई यो टिनहरू यति निकालिदिनु भयो भने कि उहाँले चाहिँ अब राम्ररी बाँध्नु पर्यो। यो चाहिँ अब खतरनाक भयो नि त, यसले नै गरेर यस्तो हुन्छ।
भनेपछि बस्तीलाई यहाँको टोलवासीलाई गुमरामा राखेको हो गुरुले।
गुमराह, हजुर सर, एकदम गुमराहमा राखेको। तपाईँ हेर्नुहुन्छ किल्ला हेर्नुहोस्, यहाँ हेर्नुहोस् ल, किल्ला हेर्नु, ल हेर्नु,
किला चाहिँ कुन हो? यी सिमाना।
ए सिमाना, त्यो फलामको सिमाना हो।
हजुर
यही सीमा जस्तो लाग्छ, यता हो कि तर यता चाहिँ होइन, यतै थियो।
ए त्यो भित्र मान्छे पनि छ, बाख्रा पनि छ, खसी पनि छ, गाई भैँसी पनि भित्रै हो, सबै भित्रै छ है।
भित्रै सबै
भित्रै छ। तपाईँ भन्नु
यो घरको बनावट पनि बडो अचम्मको छ क्या। यो
यो बिस्तारै थप्दै
फलाम पनि जडान गरिएको छ, बाँस पनि छ।
उहाँले चाहिँ तपाईँहरूले भन्नु भने एउटा बाँस ल्यायो गाडो, अनि फेरि अर्को बाँस ल्यायो गाडो, गाड्दा गाड्दा गाड्दै अब अगाडि अगाडि गरेर अब त्यो टिन अहिले भर्खर भत्काउनु भयो, अर्काको छानामाथि त लाउन मिलेन नि त टिन होइन। अब उहाँले चाहिँ एक एकवटा एक एकवटा एक एकवटा गर्दा गर्दै उहाँले चाहिँ बाटै छेकिदिनु भयो क्या। पहिला अब यहाँनिर एम्बुलेन्स छिर्ने यो घर बनाउँदाखेरि, यहाँ हाम्रो आमा घर बनाउँदाखेरि तपाईँको टडक छिर्ने, अनि हजुरआमा हाम्रो मर्दाखेरि सब बान छिर्ने। अहिले भन्नुहुन्छ भने एउटा स्कुटी, मैले अघि पनि भने एउटा स्कुटी छिराउँदाखेरि अब अलिकति ठोक्यो भने,
यता बस्नुहुन्छ, यता अलिकति जानुहोस् त। हजुर हजुर।
अब अलिकति ठोक्यो भने चाहिँ अब उहाँले मुद्दा हालिदिने, हामीलाई पनि डरमर्दो हुन्छ नि त, अब कति जानु होइन। त्यस्तो हाम्रो यो गाउँको मान्छेहरू प्रायः सबै गइसक्यो क्या। कसलाई चाहिँ दिक्क भएर भन्छन् नि, गुलाई कोटायो भने गनाउँछ भन्छ नि, उसलाई कोटायो भने त्यही हो।
ए
यहाँ आउँछन् त्यो बुढा मान्छे अनि मुख छाडो, उसलाई कसैले राम्रो भन्यो भने यहाँ आएर मुख छाड्छन्, तेरो यो जाति नाना थरी अशब्द बोली उहाँलाई अब महिला भनेको थाहा नै छैन होइन।
अब भाइ जस्तो आज चाहिँ स्थानीय सरकार प्रमुखले नगरबाट चाहिँ प्रमुखजीले चाहिँ यसरी चाहिँ अब नगर प्रहरी आएर चाहिँ तपाईँहरूले बाटो खोलिदिने काम गर्नुभएको छ होइन, स्थानीय सरकारले भूमिका निर्वाह गर्यो नि त होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ नगर प्रमुखज्यू अथवा स्थानीय सरकारलाई चाहिँ यहाँको के भनाइ के रहन्छ?
हजुर, अब हाम्रो नगर प्रमुखज्यूलाई के भन्छु भने उहाँलाई त अब देश विदेश अब धेरैबाट चिन्नु भएको छ। उहाँ भनेको एउटा असल व्यक्ति हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन। उहाँकै आदेशमा हो नि त यो। त्यसमा चाहिँ म मेयर साहबलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या साथ।
तर यहाँको 14 नम्बर वडाको अध्यक्षज्यू त यहाँ देखिएन नि, किन यो बिचमा के नगरपालिका र वडाको सहकार्य नभएको हो
हजुर, अब त्यस्तै भनौँ न,
कि मुद्दाकै समस्याले गर्दा हो यो चाहिँ?
अब यो एउटा यहाँ बुढोकै समस्याले गर्दा नि हो। अब तपाईँले भने जस्तो अब हाम्रो अध्यक्षज्यू पनि अब कहीँ काम परेर अथवा आउनु भएन पनि होला होइन, त्यो अब आफ्नो उहाँकै ठाउँमा छ। अब पहिलाको अब तिलक राई मेयर हुँदा उहाँ आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, जानुहुन्थ्यो क्या। तर अहिले चाहिँ अब हाम्रो हकम साम्पाङ मेयर भएदेखि अब बाटो खोलो, सायद तिलक राई ज्यू नै भएको भए यो बाटो नखुल्ने, खुल्दैन थियो, त्यो कन्फिडेन्ट भनिन्थ्यो, खुलिँदैन थियो। अब हाम्रो मेयरज्यू हुनुभयो होइन, ऊ भनेको चाहिँ अब हरेक दुःख सुख बुझिदिने पब्लिकको, उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँले गरेर अहिलेसम्म होइन, उहाँकै आदेशमा अहिले नगर प्रहरी आएर उहाँले खटाएर होइन, स्ट्यान्ड बाई बसेको नगर प्रहरीहरू आएर अहिले चाहिँ हाम्रो यो बाटो खुलाउने कार्य हुँदैछ होइन। अब यो कार्य चाहिँ अब जारी नै हुन्छ र उहाँबाट आदेश के आएको छ भने अर्को पालि अहिले चाहिँ यो बाटो खुलाउने आइतबारसम्म अब उहाँले चाहिँ आफै खोल्छु भन्नुभएको छ। आइतबार पनि खोल्नु भएन भने चाहिँ यो माथिको चाहिँ झार्ने भनेर आदेश दिएर पठाउनु भएको रहेछ नगर प्रमुखज्यूले। अब अनि खासमा चाहिँ अब हिजो भत्काउने भन्ने कुरा भएको थियो होइन। अब हिजो चाहिँ अब हाम्रो मिडियाकर्मी साथीहरू पनि आउनु र धेरै बस्नुभयो होइन, तर हिजो चाहिँ भएन। अब के भयो भने फोन गर्दा मेयर साहब आफै आएर म हेर्छु अनि मात्र भत्काउँछु भन्नुभएछ। अब उहाँले आएर हेर्नुभयो त्यो त थाहा छैन होइन, र पनि भत्क्यो।
एक न एक दिन आखिरी भत्किनै पर्थ्यो। अब उहाँहरूले पनि अब दुःख मान्नु भएन। उहाँलाई पनि अब हामीले घरै चाहिँ भत्काउन चाहिँ खोजेको होइन, हामीले उहाँहरूको रोजीरोटी खोज्न पनि खोजेको होइन, सिर्फ बाटो मात्र चाहिएको। अब यति भन्दै अब मेरो
हस्, thank you भाइ। यहाँको चाहिँ नि जित भएको छ, सडक बनेको छ, यहाँ टोलवासीको लागि एउटा खुसीको कुरा पनि हो होइन। Thank you.
लामो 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 हो, यो चाहिँ अलिकति हाल त्यसपछि हाम्रो पुरा भयो। अब मुद्दा पनि लाग्यो, त्यसपछि मुद्दा हालेर गरे बुढे।
हाम्रो जग्गा कहाँसम्म छ? देखाउनु छिटो, देखाउनु छिटो। यो किन भत्काइदिएको? हाम्रो जग्गा कहाँसम्म हो देखाइदिनु। कोही नभएको बेला के गरेको यो?
कसले देख्छ? उनीहरू सबै
यहाँ हेर्नु त, उहाँहरूले के के गरेको छ, भिडियो एक एक छ, मातेर राति राति बौलाएर सबै यहाँनिर हेर्नु, यहाँ रेकर्ड छ।
मेरो नानी जन्मेदिन यहाँ ढुङ्गा हानेर मेरो यो नानी यत्रो भयो।
उहाँहरूले के के गर्नुभएको एक एक छ भिडियो, के गर्नुभएको यो?
अहिलेको यो माहौल छ यस्तो।
मान्छे नभएको बेला के गरेको यो?
अहिले हामीले नगर प्रहरी
गर्न हुने कि नहुने तपाईँ?
हाम्रो जग्गा नापी पाऊँ अब।
अहिले प्रहरी
मान्छेहरू नहुँदा हुने कि नहुने यो गर्न? मान्छे एकजना नभएको बेला अर्का घर फोर्न हुने कि नहुने? हुने कि उहाँहरूले गरेको पनि हेर्नु, मसँग भिडियो छ। राति राति मातेर भाँड पहिले दुःख दिएको, अनि किन भत्काइदिनु भएको? पहिले भत्काइदिनु चाहिँ किन भत्काइदिनु भएको?
मैले पढ्नु पढ्नु भन्दा भन्दै हाम्रो
भत्काइ चाहिँ किन दिनुभएको भन्नु न।
सुन्नु न, नगरपालिका निर्देशन हो, निर्देशन बगाउनु चाहिँ हामी आएको हो, हामीले भत्काएको।
अमिनी खोइ कहाँसम्म हाम्रो जग्गा उहाँहरूको कहाँसम्म छुटाउनु नि त, किन भत्काइदिनु भएको यो?
नगरपालिका आउनुहोस् न,
भत्काउनु चाहिँ हामी जन्मेको यही घरमा हो,
नगरपालिका आउनुहोस् न, नगरपालिका। त्यही त दिदी, सुन्नु न, आउनुहोस् न, नगरपालिका आउनुहोस् त।
हामी जन्मेको यहीँ जन्मेर पढी लेखी सबै यिनीहरू भएको, किन भत्काइदिनु भयो? नसोधिकन कसलाई सोधेर भत्काइदिनु भयो? कागज प्रत्येक मान्छे पोल्न पुग्ने गरेको कागज छ, नगर्ने भनेको यो किन यस्तो भइरहेको छ यहाँनिर? तपाईँहरूलाई सर राति राति झगडा गरेको हामीले खबर गरेको थियौँ कि थिएन? मातेर बोल्दा बेला
उहाँ चाहिँ अहिले यो घरको धनी, जो चाहिँ नि बासुदेव भट्टराईको छोरी हुन्छ उहाँ चाहिँ।
अनि मान्छे नभएको बेला किन भत्काइदिनु भएको त? मान्छे चाहिँदैन थियो,
उहाँले आफ्नो आवेग पोखिरहनु भएको छ।
हिजो दिनुभएको त आज भत्काइदिँदै हुनुहुन्छ।
यो
जबरजस्ती अर्का घर भत्काउनु हुन्छ? कागजहरू हेर्नु न, सबै छ यहाँनिर। भत्काइदिनु चाहिँ किन अर्का घर भत्काइदिनु?
मैले भनेको अघि नै भनेको, मैले बुवालाई बोल्नु दिनु, मैले बुवालाई बोल्नु, अब बुवालाई बोल्नु एकचोटि भनेको, हामी कसैसँग बोल्दैन, हाम्रो काम जे हो त्यो पुरा गरेर जान्छौँ हामीहरू भनेर सरहरूले भन्नुभयो।
नगर्ने भन्दै कागज छुटेदार चलाउने भनेको उहाँहरू किन? उहाँहरूको मात्रै हो कि के हो त त्यस्तो कुरो?
त्यस्तो होइन नि त, जो घरको प्रमुखलाई त देख्नु पर्यो नि त। म त घरको आएको 2 वर्ष भयो, मलाई के थाहा यो घरको।
अनि उहाँहरूको मात्र हो, हाम्रो होइन भन्न सक्नु पर्यो नि त। हाम्रो होइन भन्न सक्नु पर्यो नि। तपाईँहरूलाई हामीले पटक पटक दुःख दिएको सुनाएको थियो कि थिएन? सुनाएको थियो कि थिएन?
कुरा बुझ्नुभयो नि, नगरपालिकाभित्रको नगरपालिकाले गर्ने उसमा हामी केही पनि
तपाईँहरूलाई हामीले बिच बिचमा खबर चाहिँ गरेका थियौँ कि थिएन? त्यति मात्र भनिदिनु न सबैको अगाडि।
बिचबिचमा खबर गर्नुभयो, तपाईँलाई पत्र पनि दिनुभएको छ नगरपालिकाले,
राति एकचोटि मातेर बौलाएर दुःख दिएको बेला तपाईँलाई खबर गरेको थियो कि थिएन?
गर्नु पऱ्यो नि त। नगरपालिकाले पत्र दिइसकेको छ नि त तपाईँलाई,
मान्छे बिना अर्का घर भत्काउन हुने यो?
पत्र बुझेपछि त तपाईँले गर्नु पऱ्यो नि त। कति हो आज
तपाईँहरू आएर भत्काइदिनु त कोही नहुन त पर्खिनु भन्दा पर्खिनु सकिँदैन थियो।
फेरि
अब नगरपालिकाले आएर भत्काएको होइन।
सर्वोच्च अदालत के को लागि होइन भने सबै खारेज गरिदिनु। तपाईँहरूको मात्रै नीति नियम चल्दो रहेछ।